नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म पनि च्यानललाई एक सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र हामीसँग जोडिनुहोला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। उपाधिको लागि नेपाल र युएईको फेरि एकपटक भिडन्त हुने भएको छ दर्शक महानुभावहरू, र पछिल्लो समयमा नेपाली समर्थकहरूमा युएई विरुद्ध डर त्रास उत्पन्न भएको हो कि भान चाहिँ हामीलाई पनि हुन्छ, किनकि युएईले पछिल्लो समयमा उत्कृष्ट क्रिकेट खेल्दै आइरहेको छ र धेरै धेरै रन टार्गेटहरू प्रस्तुत गरिराखेको छ अन्य विरोधी टिमहरूलाई। यस कारणले गर्दा नेपाल विरुद्ध पनि युएई हाबी हुन सक्नेछ, कुनै पनि समयमा म्याच पलट्न सक्ने खेलाडीहरू रहेका छन्। यस कारणले गर्दाखेरि पनि नेपालले सजगता अपनाउनु पर्नेछ युएई विरुद्ध र एकदमै रणनीतिक हिसाबले नेपाल क्रिकेट टिमले खेल्नेछ। फेरि पनि उपाधिको लागि नेपाल र युएईको बीच भिडन्त हुने भएको छ। यस कारणले गर्दा नेपाली समर्थकहरूमा अलिकति डर चाहिँ उत्पन्न भएको छ। र डिएल मेथडबाट युएईले विजय हासिल गर्न सफल भयो र ओमान भने एकदमै ब्याड लक भन्नुपर्छ यार। ओमानले चाहिँ एकदमै राम्रो क्रिकेट खेलेको थियो, तर पछिल्लो समयमा र ओमान क्रिकेट टिमले केही रन रेट र रन गतिलाई अगाडि बढाउन नसक्नाले हार बेहोर्न पुगेको छ। ब्याड लक भन्नुपर्छ ओमानले, नत्र सबै ओभर भएको भए सजिलैसँग ओमानले म्याच जितिसकेको थियो। युएई पराजित हुने अवस्थामा रहेको थियो, तर वर्षाको कारणले गर्दा त्यतातिर युएईलाई धेरैभन्दा धेरै फाइदा भएको छ र ओमान ब्याड लकले चाहिँ पराजित हुन पुगेको छ। फेरि पनि एकपटक नेपाल र युएई बिचको भिडन्त हुने भएको छ एसिसी प्रिमियर कपमा र एसिया कपमा प्रवेश गर्नको लागि युएई अथवा नेपाल कुन टिम जानेछ त दर्शक महानुभावहरू, तपाईँले तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिमलाई सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। एसिसी प्रिमियर कपको उपाधिको लागि नेपाल र युएई बीच प्रतिस्पर्धा हुनुभएको छ। युएईले दोस्रो सेमिफाइनल खेलमा ओमानलाई डकवर्थ लुइस पद्धतिको आधारमा 2 रनले हराउँदै फाइनलमा स्थान पक्का गर्न सफल भयो। उता घरेलु टोली नेपाल समूह विजेताको रूपमा फाइनल पुगेको छ र कुवेतसँगको पहिलो सेमिफाइनल भारी वर्षाका कारण खेल रद्द भएपछि नेपाल समूह विजेताको रूपमा फाइनल पुगेको हो। उपाधिको लागि नेपाल र युएई बीचको सोमबार प्रतिस्पर्धा हुनेछ र प्रतियोगितामा विजेता टोलीले एसिया कपमा भारत र पाकिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग खेल्न पाउनेछ। यदि वर्षाको कारण फाइनलमा सोमबार र मङ्गलबार खेल वा सुपर ओभर पनि हुन सकेन भने वरीयताको हिसाबमा नेपाल एसिया कपमा पुग्नेछ। नेपाल ओडिआईमा वरीयतामा 14औं र युएई 19औं स्थानमा रहेका छन्। पहिलो सेमिफाइनल खेल टियु क्रिकेट मैदानमा जितको लागि 281 रनको विशाल विजयी लक्ष्य पछ्याएको कुवेतले 8.3 ओभरमा 6 विकेट गुमाउँदै 37 रन मात्रै बनाउन सकेको थियो। त्यो अवस्थाबाट वर्षा भएको कारणले गर्दा खेल रोकिन पुग्यो र नेपाल क्रिकेट टिम सिधै सेमिफाइनलबाट फाइनलमा प्रवेश गर्न सफल भएको हो। र दर्शक महानुभावहरू, फेरि पनि वर्षा भएको खण्डमा चाहिँ युएई विरुद्ध पनि नेपाल हाबी बन्नेछ र एसिया कपमा छनौट हुन सक्नेछ। नेपाल क्रिकेट टिमलाई हार्दिक बधाई। सम्भवतः वर्षा नहोस्, नेपाल क्रिकेट टिमले जितेर नै, लडेर नै, जित हासिल गरेर नै एसिया कपमा छनौट हुन सकोस्। हाम्रो तर्फबाट शुभकामना, best of luck team Nepal भनेर भन्न चाहन्छौँ। तपाईँले पनि तलको कमेन्ट बक्समा नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्नुहोला। वर्षा नहोस्, नेपाल र युएई बिचको खेल भिडन्त लडाइँ जारी रहोस् र नेपाल क्रिकेट टिमले सनसनीपूर्ण जित निकालोस् भनेर सम्पूर्ण समर्थकहरूले पनि यही चाहिरहेको अवस्था चाहिँ छ। सम्पूर्ण समर्थक र विश्वलाई देखाउनु छ, चिनाउनु छ, नेपाल क्रिकेट टिमले यसरी जित निकालेर एसिया कपमा छनौट भयो भन्ने एउटा पहिचान बनाउँछ। यस कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले युएईलाई हराएर नै एसिया कपमा छनौट हुन सक्नेछ भनेर हामीले आशा पनि गरिरहेका छौँ। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ, वर्षा बाधक बन्न सक्ला अथवा नेपालले युएईलाई सजिलै पराजित गर्दै एसिया कपमा छनौट हुन सक्ला, भारत पाकिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग खेल्न सक्ला? सो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई एक सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।